फेरि म फोके यात्रा ट्राभल भ्लगमा जोडिन चाहेँ होइन। आज चाहिँ पुरा बबाल पूर्वाञ्चल सेवा समाजको चाहिँ होइन हल उद्घाटन गरेर आज म चाहिँ यो तोन्देमुनको छाङसिङदोङको चाहिँ अत्यन्त ट्रेडिसनल गाउँहरू क्या, यहाँ चाहिँ पुरानो खाद्यान्न खानेकुराहरू पाइन्छ होइन। यो केसरी किम्चीहरू राखिएको छ होइन। यो चाहिँ पुरानो घरहरू हो। यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँको संरचनाहरूलाई चाहिँ अहिलेसम्म सरकारले चाहिँ यसलाई पुनः आधुनिकरणहरू गर्न दिएको छैन। कस्तो भन्दाखेरि पुरानो भन्ने बित्तिकै चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ हाम्रो असनतिर छ नि, असनतिरको जस्तै बजार हो होइन। यहाँ चाहिँ अत्यन्त बुढापाकाहरूले चाहिँ यसरी कामहरू गरिरहेको हुन्छ र यस्तो पुरानो यो सुर्तीहरू जस्तोहरू चाहिँ बेचिरहेको हुन्छ क्या। यसलाई चाहिँ कोरियनमा किम भन्छ होइन। यो किमहरू बेचिरहेको छ है यो बजारमा चाहिँ। र देख्न सक्नुहुन्छ यसरी। र यो चाहिँ हामी पुरानो बजारमा हेर्दै जाँदैछौँ। आज भाइसँग भ्लगिङ गरिरहेको छौँ र मेरो साथमा हुनुहुन्छ होइन रिपोर्टिङमा निवाङ चाम्स र क्यामेरामा हाम्रो बिकी भाइ होइन। आज बवाल हुनेवाला छ र आज हामी चाहिँ हाम्रो किराँत प्रगतिशील समाज किराँत एफसीको चाहिँ फुटबल ट्रेनिङमा भाइहरूलाई चाहिँ लगेर हामी जाने भएको कारणले गर्दा चाहिँ गइरहेको छौँ। र यसरी देख्न सक्नुहुन्छ यो चाहिँ कोरियाको अत्यन्त फेमस फुड छोकपाल भन्छ। यो छोकपाल भनेको चाहिँ कस्तो भन्दाखेरि पनि छोकपाल चाहिँ यो बुङ्गुरको खुट्टा हो क्या, यस्तो बुङ्गुरको घोडाको यो छोकपाल छ। छोकपाल देखाइदियो भाइ। यो छोकपालहरू चाहिँ यहाँनिर अत्यन्त यो छोकपाल खानेको लाइन करिब यहाँदेखि चाहिँ तोन्देमुन 3 नम्बर गेटसम्म हुन्छ। यो चाहिँ पुरा होइन कोरियाको अत्यन्त फेमस फुड छोकपाल। छोकपाल चाहिँ बुङ्गुरको फुटबाट बन्छ र आज हामी यहाँ छोकपालको फुटेजहरू देखाइदिन्छु। र यसरी यहाँ छोकपाल बेचिरहेका छन् होइन। तर यहाँ छोकपालमा चाहिँ अस्ति केबिएस टिभीमा आएको थियो र कमसेकम लाइन चाहिँ यहाँदेखि 3 नम्बर गेट भन्छ, एक्जिट नम्बर 3सम्मका लाइन पुरा बबाल होइन। अनि बबाल छ क्या यो यहाँको चाहिँ यो छोकपाल चाहिँ अत्यन्त मिठो हुँदो रहेछ। र त्यस कारणले गर्दाखेरि यो पुरानो होइन बजार र यहाँ चाहिँ पुरानो बुढापाकाहरूले चाहिँ यसरी होइन 80 वर्षको बुढापाकाहरूले चाहिँ यहाँनिर खाने कुराहरू चाहिँ यसरी बेचिरहेको छ र आफ्नो दैनिक जीवनयापनलाई चाहिँ कोरियन नागरिकहरूले चाहिँ सहजता बनाउनको लागि पनि उहाँहरूले चाहिँ आफूले सक्ने कामहरू चाहिँ सबैले एकदम कामलाई चाहिँ एकदम मेहनत गरेर होइन, परिश्रम गरेर होइन, यो चाहिँ कामलाई चाहिँ भगवानै मान्छ क्या यहाँको मान्छेहरूले। 80 वर्षको मान्छेले पनि आफै काम गरेर अरूको भरमा छोराछोरीको भरमा नपरी आफै आत्मनिर्भर बनिरहेको छ। यो चाहिँ दर्शक पनि देख्न सक्नुहुन्छ। यो चाहिँ के भन्दाखेरि यो चाहिँ माछाको यो सिकुटी हो। यो चाहिँ पुरा समुद्रबाट लिएको माछाको सिकुटी होइन। यो चाहिँ किम्चीहरू चाहिँ यसरी है यहाँ बेच्नु राखेको छ यो बजारमा र बबाल छ यो यहाँनिर खाने फुडहरू होइन। यो तपाईँको चराको अन्डादेखि लिएर होइन यो किम्ची चाहिँ साग हो, सम्पूर्ण विविध खानेकुराहरू चाहिँ आज छ। आज मिनी भ्लग जे होस् होइन बिकी भाइको साथमा चाहिँ बबाल हुनेवाला छ। र अब हामी थोरै यहाँ जाँदैछौँ होइन, यहाँका केही फुटेजहरू देखाउँछौँ र यसरी बुढापाकाहरूले यहाँ चाहिँ बबाल कामहरू गरिरहेको छ। र thank you so much होइन। आजको हाम्रो फोके यात्राको मिनी भ्लग चाहिँ यति नै। र अहिले हामी आइपुगेको छौँ होइन तोन्देमुन सहरको 3 नम्बर गेट। तोन्देमुन गेट भनेको चाहिँ पुरा होइन नेपालीहरूको जमघट हुने ठाउँ रहेको छ। र यति भन्दै आजलाई बाई, नेक्स्ट सी यु है, सी you again होइन। नेक्स्ट भिडियोमा फेरि हामी भेट्नेछौँ। Thank you so much.